हेर्नु साथीहरू, म खाना ल्याइसके अनि मान्छे चाहिँ बेपत्ता।
जैसा गोरा गोरा होता हूँ गरम आ जाता है। ससुराली जाने हो, चिची पापा खाने हो,
चटनी भात खाने हो, ससुरालीमा चटनी भात दिन्न भन्छु।
सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो।
यस्तै साली छैन के गर्ने हो, कस्तोसँग टाँसी टाँसी सेल्फी हान्ने हो। म एक्लै छु, आफ्नो बाउको छोरी एक्लै छु। गुड मर्निङ साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आजको ब्लग हाम्रो घरदेखि सुरु भएको छ अनि बिहानैदेखि हेर्न सक्नुहुन्छ, भर्खरैमा उठेर खाना भातलाई बसालिसकेको छु, आगोमा बसालिसकेको छु। हेर्नु कति राम्रोले आगो बल्न लाग्छ। आहा मामै, यति राम्रोले। यी हेर्नु साथीहरू, हिजोको दाउरा चिरेको अलिअलि सुकेछ, त्यही पनि बलिहाल्छ जस्तै तस्तो। यति जोरले साँझदेखि पानी पर्यो नि, बल्ल यो काठी पनि बचाएको छु। रात आधा रात जति यति पानी पर्यो, यति पानी पर्यो कि पुरै के भो के भो अर्कै टाइपले पुरै। आजको हाम्रो तरकारी यी हेर्नु, भेरुवा, भेरुवा भन्छन् कि के कोहरा भन्छन् यसलाई, कनि के के भन्छन्, हामी त थारू भाषामा भेरुवा भन्छौँ, बरु कोहरा। यसको खबा पनि एकदम मिठो बन्छ साथीहरू, तरकारी पनि एकदम मिठो लाग्छ। रियानको बुवा त झन् मन पराउँछन्, अनि रियानको ठुलो मम्मीले दिए हुन्, अझ आधी आधी बाँडेर चारजना उनी छन्, अनि उनी हल्का हल्का धेर लिएको छन्, अनि मलाई चाहिँ यति। अनि म यसको त हाम्रो दुई पार हुन्छ कि तिन पार, तिन छाक हुन्छ कि सायद तिन होला, नै नै दुई होला, नै नै तिन। आलु हल्का कम मिसाएपछि दुई होला, अनि आलु ज्यादा मिसाएपछि तिन होला। आलु बिना मिसाइमा यो मिठो लाग्दैन, आलु मिसाएर खाएपछि मिठो लाग्छ बनाएपछि। आज कस्तो बन्छ यसको तरकारी तपाईहरू हेर्न सक्नुहुन्छ। यो यति राम्रो देखिन लाग्छ, यसको खबा पनि यति मिठो हुन्छ। मेरो भात रिझ्न लाग्छ। यी हेर्नु कस्तो भएको छ, काँचो पानी कम भोके यस्तो हो। यी हेर्नु साथीहरू, दुईटा आलु मिसाउँछु अनि यो काट्न गइरहेको छु। यस्तै कस कसले खाएको छौ यसको तरकारी कमेन्ट गर्नु है, कति मिठो हुन्छ भनेर। मलाई चाहिँ यसको बिउ छ नि, यो मलाई मिठो लाग्छ। यी हेर्नु साथीहरू, फाइनलीमा सकिन लाग्छु, लास्ट पिस हो कटिङ गर्नलाई। हेर्नु, दुईजनाको तरकारी यति धेरै भयो हत्तेरी, त्यही पनि खै यो कम भयो, कम हुन्छ कि नै। हेर्नु साथीहरूमा धोएर आइसकेको छु। अब यसलाई बसाल्न गइरहेको छु। यता भगाउन पनि बसालिसकेको छु अनि यसमा तेल पनि हालिसकेको छु। धेरै आगो बलिरहेछ डन्डनी। हल्दी हालिरहेको छु, चटनी। सिम्पल तरिकाले पकाउँछु, न जिरा हालेको खान सक्छु, न धनियाँ, न अरू त्यो के भन्छन् रेडिमेड मसला, केही हालेर हामी खाँदैनौँ। हेर्नु साथीहरू, अब मेरो तरकारी पुरा पाकेर अब उतार्नु टाइम भइसकेको छ। हेर्नु कस्तो देखिन लाग्छ नि। सानो सानो पिस गराइदिन्छु सबै त्यसको, अनि मिठो लाग्छ। ठुलोमा नुनसुन पस्दैन खासै। यी हेर्नु, यी हेर्न सक्नुहुन्छ। अनि हल्का त्यस्तै झोलिलो यस्तै बनाउँछु कि त्यस्तो सुक्खा बनाएपछि खासै मिठो लाग्दैन। यही आगोमा यति बेर पकाएको छु। हेर्नु, मोबाइल हेरी हेरी आज त आनन्दै छ। आज त मजाले पकाइरहेको छु। आगोमा ग्यास सिद्धिन्छ भनेको टेन्सन पनि छैन, अनि जोरले बल्दा पनि बल्दैन। ग्यासमा त एकैछिन कहीँ गएपछि तरकारी जलिहाल्छ मेरो। अनि आगोमा त झन् राम्रोसित पाकिरहेछ कुच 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 कुच। अनि म यहीँ बसेर मोबाइल हेरिरहेको छु। अहिले चाहिँ लुगा धुनै पर्नेछ, अहिले गरिहाल्छु एकछिनमा, के टेन्सन, आफ्नै त काम हो साथीहरू। अनि लुगा सुगा धोएर अनि फेरि एउटा कुर्ता पनि बनाउनु पर्नेछ, त्यही बनाएर अनि फेरि ब्लाउज सिल्नु छ। अनि आफ्नो सासु आमाको ब्लाउज लिएको छु, सिलिदिन्छु भनेर। अनि रियानको बुवा चाहिँ नुहाउन गएर नुहाउँदैछन् सायद। अनि रियाना चाहिँ पनि सुतिरहेको छ। म चाहिँ उठेर एकदम छिट्टो उठ्छु साथीहरू, 5:30 बजीतिर, नत्र 6 बजी हाल्छ, कहिले कहिले 6 बज्छ। उठेर अगाडि र धेरै भाँडा धुन्छु, एकदम दुईचोटि धुन्छु साथीहरू, एकचोटि भुवाले एकदम, अनि त्यसपछि साबुनले। ए हेर्नु, यस्तो भइसकेछ बर्खाको कारणले मेरो घर। यसलाई धेरै लिपपोत गर्नुपर्नेछ। अब बर्खा गएपछि धेरै लिपपोत गर्छु म। यसलाई सबैलाई, सबै भित्रलाई पनि राम्रो चिक्कन बनाइदिन्छु। बा नै लगाइले हो भेन। एरी यति टाइम भइगयो, अझै बरस मात्र गरेछन्, यति ढिलो गर्छन् मम्मा। तरकारी है, यसमा अलिकति नुन पुगेको थिएन अनि मैले नुन थपेछु। अनि हेर्न सक्नुहुन्छ अब मेरो तरकारी रेडी भएको छ। अब यसलाई म हेर्नु अर्को भान्सामा लगिरहेको छु।
भात तरकारी पाकिसक्यो।
हेलो साथीहरु, गुड मर्निङ छ। साथीहरु, म नुहाइसके आज छिट्टै छिट्टै मतलब छिट्टै
बडा छिट्टै भयो, बडा छिट्टै भयो।
छिट्टैको मतलब ढिलो, एकदमै ढिलो उठे। ढिलो उठेर सिधै नुहाएँ।
यति यति ढिलो उठ्छन्।
हेर्नुस् कति गोरो देखिन लागेको छु।
हेर्नु साथीहरू, यिनी गोरोको धेरै फ्यान छन् कि क्या हो।
म गोरो भइसकेँ साथीहरू। अब जाडो महिना आउन लाग्छ। जैसा गोरा होता हूँ गरम आ जाता है, इसलिए अब ठन्डी हो रहा है।
ऐसी बना लो।
अब चिसो हुन लाग्छ साथीहरू, अब म गोरो हुन्छु। त्यस्तो होइन, कालो चिज कहिले गोरो हुँदैन। कौवा कहिले पनि सेतो हुँदैन। काग। अब म
हामीहरू कौवा भन्छौँ, नेपालीमा काग भन्छन्।
अब सिधा साथीहरूमा नुहाएर अब कपडा लगाउन जान लाग्छु। नास्ता खाने हो अलिअलि खाना।
अझै के के क्रिम पाउडर लगाउँछन् यिनी, अझै के के यसमा एक घन्टी पर्न लाग्छ।
नाइ क्रिम लगाउन कहिले लगाउन म क्रिम सिरिम, तेल मात्रै लगाउने हो। तेल तेल हुन्छ साथीहरू।
यो कल्लो धेरै स्टाइलमा हुन्छन् यो।
ल समाता, म कपडा लगाउन जान लाग्छु।
अहिले हेर्नुहुन्छ म के के काम गरिसकेँ अनि यिनी नुहाएको मात्र छन् अहिले।
हाफ सर्ट ये गलत यार, ये गन्जी यहाँ पाछेको लिखल
देऊ उजार्दिउँ, देऊ उजार्दिउँ तुहार चुट्टै देऊ काट कौन गरट
कुपाटर लिखल रहते है।
ए यी
आकुठो जानु त ऐसिन होला पियर काला वाला
ऐसिक नि करो। यी हेर्नु साथीहरू, यहीका कारण एउटा गन्जी फाटेछ।
फाट जाए फाट जाए
गर्छ गर्छ भनेर अनि म च्याड्दा च्याड्दै यिनको गन्जी फाटिगयो। यी हेर्नु कस्तो सप्रिरहेछन्, म भन्दा बेसी सपर्छन् यिनी।
हट लाजाको मर्नु
कहाँ लाज मर्नु, सपर्छौ त एक घन्टा लगाइदिन्छौ अनि म एक घन्टामा के के गरेर पनि रेडी भइहाल्छु। कहीँ जानु पर्ने छ भने साथीहरू यिनलाई एक घन्टा अगाडि जगाएर रेडी हुनलाई तयार गर्नलाई पठाइदिनु पर्छ।
हट ऐसा बेइज्जत मत करो।
अनि म चाहिँ आधी घन्टामा तयार। यति ढिलोले गर्छ, यस्तो यस्तो गर्छन् यस्तो गर्छन् अनि म त झटपट झटपट गर्छु। अहिले चाहिँ मेरो छोरो सुतेछ। बाबु नउठाउँ क्या, दिनभरि काम गर्नलाई सजिलोसँग काम गर्न दिन्छ यो सुतेपछि। अनि दिनमा पनि सुत्दैन अनि साँझतिर छिट्टै सुतिहाल्छ। 10 त्यही पनि दिनमा एकचोटि सुतेन पनि सुत्दै सुत्दैन, त्यही पनि राति 11 बजीतिर सुत्छ। यस्तो जगुवार छ कि के भन्छन्, के भन्छन्, के भन्छन् जगुवारलाई?
जगुवार जाग्ने
जाग्ने गर्छ। हेर्नु यति ठुलो के भइरहेछ, सिङ जस्तो यहाँ हुन लाग्छ मेरो त यहाँ। अझै तेल लगाउन बाँकी छ। यी हेर्नु साथीहरू, म खाना ल्याइसकेँ अनि मान्छे चाहिँ बेपत्ता, कहाँ गएछन् कहाँ नै। खाना ल्याएर त्यस्तै राखिदिन्छु अनि थाहा पाउँछन्। यति रिस उठाउँछन् कि नि। हात धुन जाऊ अनि भात खाना ल्याएपछि त्यसपछि जान्छन् हात धुन। भैँसी बैठो,
ससुराली जाने हो, चिची पापा खाने हो,
चटनी भात खाने हो। ससुरालीमा चटनी भात दिन्न भन्छु।
सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो।
यस्तै।
साली छैन, के गर्ने हो, कस्तोसँग टाँसी टाँसी सेल्फी हान्ने हो। म एक्लै छु, आफ्नो बाउको छोरी एक्लै छु। यति छिटो खाना खान्छ नि हेरी बाबा, 7 बजेतिर। यी हेर्नु, आनन्दैले खाइरहेछन् 7 बजेतिर। मान्छेहरू 7 बजेतिर उठ्छन् सुतेर अनि खानापिना पकाउँछन्। यहाँ त खाना भइहाल्छ अरे। खाना मिठो छ कि नै तरकारी?
एकदम मिठो।
मिर्चा ल्याइदिउँ, खुर्सानी ल्याइदिउँ, खुर्सानी
ल्याइदेऊ।
खुर्सानी बिना त भातै छिर्दैन यिनको। आजकल त झन् आगोमा पकाउँछु, झन् पोली पोली खुर्सानी खान्छन् साथीहरू। यति धेरै खुर्सानी खान्छन्, यति तरकारीमा हालेछु, यति भुजेर खान्छन्, डबल धमाका डबल खर्च हुन्छ। यी हेर्नु, म पनि आफ्नो लागि भुजेछु। खाना देख्ने देखा देखा लालच लाग्दैछ।
छोटा प्याक हो।
यी हेर्नु मेरो खाना, यसमा खाना गइरहेको छु।
खाना भइसक्यो साथीहरू, नास्ता भइसक्यो, खाना पनि भइसक्यो, जे भए पनि खाइसके। टाउकोमा खै के भएछ यार, यहाँनिर यस्तै यस्तै भुट्ला गराएपछि दुख्छ। अहिले खाना खाएँ, अहिले नास्ता उठिसक्यो मेरो लागि, त्यो दिउँसोको खानेको लागि।
ल बाई बाई टाटा।
यान खाइन।
नाइ मोठन रुपियाँ।
यो हुन्छ साथीहरू, हुन्छ साथीहरू, म जान लाग्छु।
200 रुपियाँ कान कमाइले हुन्छ।
अनि साथीहरू, हाम्रो आजको ब्लग भिडियो कस्तो लाग्यो? सानो छोटो।
हुन्छ साथीहरू, अब रियानको बुवा दोकान जान लाग्छन्। आजको भिडियो हाम्रो यहीँसम्म ब्लग। हाम्रो भिडियो कस्तो लाग्छ साथीहरू, हेरेर कमेन्ट पनि गरिदिनु होला, राम्रो लाग्छ कि कस्तो लाग्छ। अनि आजको ब्लग यहीँसम्म, मिल्नेछौँ अब नेक्स्ट भिडियोमा।
तबसम्मलाई बाई बाई साथीहरू।